डराउनु पर्दैन, के छैन, डराउनु पर्दैन, डराउनु पर्दैन। यो अब हेर्नुहोस्, मान्नुहोस् यो नेपाल हो, त्यो नगरकोटको डाँडो यहाँ यसै गरी विकसित भएको छ, सरसफाइ छ, सबै चिज छ। हामी चाहन्नौँ 21औं शताब्दीमा हामी चाहिँ के सधैँ धुलै धुलो फोहोरै फोहोर, त्यो पनि अर्काले गर्दा।
चाहन्छौँ।
हामी जनता हामीले चाहिँ सुख सास, एउटा सास शुद्ध हावा पनि खान नपाउने चाहिँ किन ल भनौँ? यो विदेशी यिनीहरू चाहिँ यसरी शुद्ध हावा खान पाउने, यही पवन कली सो छोड्नु भएको छ र यसरी विदेशमा आएर पनि आफ्नो काम गरिरहनु भएको छ नि त।
त्यही त हो न, पाउने छैन त, आफ्नो काम गरिरहेको छु,
अब तपाईँ पवन कली सो पनि गर्ने अनि देश पनि बनाउन जान त सक्नुहुन्न नि तपाईँले।
सकिन्न भाइ त्यति।
तर नसक्नेहरूलाई निकालेर आफूले गर्नुपर्छ क्या।
ए भनेपछि तपाईँ प्रधानमन्त्री बन्न लाउनु भयो के हो?
खोइ यो बन्न त पाइन्छ नि त स्वतन्त्र देशमा। अब बनिएछ भने के हो र, बनिएछ भने के हो, यसो सम्झिन्छ म प्रधानमन्त्री भए कसो होला?
ल ठिक छ, एक ओहो त मलाई तपाईँको पिए राख्नु होला।
अनि तपाईँको कार्यक्रम कसले चलाउँछ नि?
म त गरिहाल्छु नि, म त मल्टी टास्क गर्ने मान्छे हो भाइ, होइन?
हो र?
एकैचोटि धेरै कुरो पो भ्याउँछु त।
ल,
भनेपछि म राष्ट्रको सेवक, देश बनाउने अनलाइन प्रयास, त्यो प्रयासको लागि तपाईँलाई अल the best है।
देश बनाउने अनलाइन प्रयास। Thank you so much, thank
मैले नि के गर्नुपर्छ त, खालि ठुल्ठुलो कुरा खोकेर हुन्न, काम गरेर देखाउनुपर्छ।
you.
काम गर्न सक्नु भएको छैन भने म फेरि अमेरिकै आउनुपर्छ कि तपाईँलाई नेपाल झिकाएर चाहिँ गाली गर्ने हो, म गरौँला
यस्तो गाली गर्नुहोस् मलाई, यस्तो गाली गर्नुहोस् कि मलाई निक्लेर हिँड्नै मन नलागोस्, लाजले मर्नुहोस् क्या।
है।
हुन त नेपालमा
त्यो दारुमा पानी तताएर मर्ने बनाउँछु म फेरि। तर एउटा कुरो छ, तपाईँलाई अब बिर्सेका तपाईँका पुराना XYZ भन्छन् नि केटीहरू, तिनलाई कस्तो डर लागिरह होला है।
आउँछ हजुर, तिमीलाई डार लाग्यो हो कि?
पवन कली यसरी हिँडिरहेछिन्, हेर त्यो ठाउँमा मै हुन्थ्यो होला भन्ने भइरह होला। यस्तो हेन्सम भारत छ अझै नि, यसो आफ्नो बुढालाई हेर्दै अनि तपाईँलाई सम्झिँदै टिभीमा अहिले गाह्रो भइरह होला।
अब एउटा भन्छन् नि, नो कमेन्ट, सबभन्दा सजिलो, सबभन्दा सजिलो।
यो त मिलेन। कतिवटा थिए XYZ नेपालमा?
खै थिए कि थिएन नि, अब कस्तो भन्न नमिल्ने कुरा सोध्नुहुन्छ नि तपाईँ। अघि त्यत्रो फकाएँ, कति यत्रो बाल्टीमा घुमाएँ, के भोक लाग्यो कि खाने?
तपाईँले अघि होइन भन्नु न, छैन XYZ कतिजना थिए?
भोक लागेको छैन? अब त्यही त, अब XYZ पढ्ने बेलामा त पढ्या हो, स्कुलमा राम्रो पढ्या मैले, हो सबै राम्रो।
तरुनीहरू कतिजनासँग लप्परो, कतिजनालाई चाहिँ बिहा छु भनेर छोडेर आउनुभयो यहाँ अमेरिका?
कति सोध्नु भएको बाबा, सधैँ गनेर साध्यै हुन्छ र अलिअलि भए पो गर्नु, धेरै भए कसरी गर्नु मैले भने हैट, हैरान पार्ने रहेछ पवन कलीले।
अहिले कतिजना छन्?
अहिले त
अहिले कतिजना छन्?
कति हुनु, जिरो
अहिले छैनन्, कोही नै छैनन्, खाली हो।
खालि एक्लै। त्यही भएर अहिले तपाईँसँग हिँड्दा, नत्र अहिले कति फोन आउँथ्यो होला मलाई। ल हेर्नुहोस्,
सो पनि हो, कुरो त ठिकै गर्नु होइन।
विचार गर्नुहोस् है के छ
त्यस्तो विचार गर्ने बेला अलिक गइसकेको छ मेरो।
हो र? उता मिलाएको कुरा गरेर मिल्यो त मिलिहाल्यो नि, के भर पर छ?
हेर्दैछु खै अब के आर्ने हो। तपाईँको के ग्रिन कार्ड छ कि तपाईँ यहीँको नागरिक हो?
नागरिक त होइन म, नागरिक त म नेपालकै हो, बसेको छु यहीँ, बसेको छु, बस्न भन्नु भनौँ न छ।
नेपालकै हो? ए ग्रिन कार्ड छ? छ होइन त? त्यसो भए त सोच्नु पर्ला,
नागरिक त हुनु भएन नि त, नागरिक त आफ्नो देशकै हुनु पर्यो।
आफ्नो देशकै हुनु पर्यो होइन।
यो त बस्न सजिलो, आउन जान सजिलो र केहीको लागि, किनभने यो केही समय बस्या हो क्या, यो यहीँ बसेर विदेशै बस्यो, विदेशै भाष्य भन्नुहुन्न क्या।
ओहो मलाई त यहाँ एकछिन बस्नु मन लाग्यो भने बस्न पाइन्छ यहाँ?
ल बस्नु किन नपाइन्न, एकदम मजाले पाइन्छ। यहाँ बस्ने कि नगरकोटै बस्ने?
एकैछिन यहीँ बसौँ न। कस्तो रमाइलो ठाउँ रहेछ है।
असाध्यै रमाइलो ठाउँ छ, असाध्यै रमाइलो ठाउँ छ।
ओहो मैले त खप्परा लेखेर लिएर आएको छु है, होइन त?
आज त मौसम पनि हो है, होइन खप्पर त मेरो पनि बलियै खप्पर हो, किनभने पवन कलीसँग यसरी अमेरिकामा यहाँ बसेर यसरी यहाँ घुमाउँदै, पवन कलीलाई घुमाउँदै चाहिँ म कार्यक्रममा आउला भने मैले कहाँ सोचेको थिएँ।
ओहो यस्तो मजाको शीतल हावा, खुला आकाश होइन, अगाडि त्यत्रो ठुल्ठुला जहाज, त्यत्रा ठुल्ठुला भवन है। ओहो कस्ता राम्रो ठाउँ है। बेला बेला त यसो मुना आउँछ क्या, नजाउँ कि के हो जस्तो नि लाउँछ भने मलाई त।
हो त समस्या पर्छ नि त, अब के गर्ने भने यस्तो हुन्छ, अब सबै चिज राम्रो छ भने आफ्नो आम्दानी पनि राम्रो छ होइन, आफ्नो चाहिँ सबै चिजहरू आम्दानीदेखि लिएर घर परिवार सारा चिज सबै राम्रो छ भने त बस्नु हुँदैन विदेश हो। तर सबै मान्छेको कोही रहर, कसैलाई रहर हुन्छ, कसैलाई बाध्यता हुन्छ क्या। अब तपाईँलाई
म त घुम्नलाई ठिकै होला जस्तो छ है,
बस्नु हुँदैन, जसलाई रहर छ त्यो बस्नु हुँदैन, जसको बाध्यता छ त्यो त अब बस्नु पर्ने हुन्छ नि।
बस्नै पर्यो है।
कसलाई इच्छा छ र भने होइन, कसैलाई नि इच्छा छैन नि।
आफ्नो देश भने आफ्नै देश हो का हो।
हो कि होइन? भनेपछि तपाईँ कति एक महिनामा आउनुभएको?
एक महिना झन्डै भयो,
एक महिनामा तपाईँलाई त्यस्तो भयो, हामीलाई 8 वर्षमा के भयो?
कस्तो गाह्रो भइसक्यो होला। म त जानु मन लागिसक्यो नेपाल, अब के गर्ने हो, जान्छु, चाँडै जान्छु, सम्झनाहरू लिएर जाँदैछु।
म पनि चाँडै आउँछु, म पनि चाँडै आउनेछु।
ल त्यहीँ भेटौँ ल तपाईँलाई फेरि। ल अब त्यसो भए जाउँ न त त्यहाँ हाम्रो के अरे नगरकोटको डाँडा।
नगरकोट
लडिराख्ला म फेरि
म छु नि, चिन्ता नगर्नुहोस्। अमेरिकामा त, नेपालमा अरू भए पनि यहाँ त म छु। तर दायाँ बायाँ चाहिँ नहेर्नु है, दायाँ बायाँ अहिले मैले भनेको छु नि, नहेर्नु नहेर्नु, अब नहेर्नु तेरिका।
दायाँ बायाँ चाहिँ अनि हेरिरहनु मन लाग्यो भने के के थरी गर्छन् है, हामीले हेरेर होला तिनी ठिक्क ठिक्क ठाउँमा आयो अब चाहिँ,
अब यो अब चिने जस्तो कि चिने कहीँ यिनीहरू पनि हेर्छ नि, अनलाइन आउँछ नि तपाईँको कार्यक्रम पनि।
खै होइन। अब चाहिँ उनीहरूलाई नि लाज लाग्यो के होइन, के भयो त भने
हेर्नु हुँदैन, हेर्नु हुँदैन, अगाडि हेर्नु त, हेर्नु हुँदैन। त्यो हेर्दाखेरि बिचरा उनीहरू एउटा कुरा हेर्न किन हुँदैन थाहा छ?
किन ए, तर ठिकै छ।
उनीहरूलाई डिस्टर्ब हुन्छ कि।
ओहो बडो गजब ठाउँ बनाएर हेर्नु न, कस्तो राम्रो यो त हरियो कुर्सी आयो त।
के बस्ने एकछिन एकछिन यसो बस्ने कि यहाँ बसौँ।
हामीले होइन, म कहिले काहीँ हाम्रो नेपाल अघि के पो फोन आयो के हो, गर्लफ्रेन्डले सम्झो होला, कति मिनट चाहिँ फोन गर्नु भनेर प्रोमिस गर्नुभएको थियो, टेम कटौ जस्तो छ, अन्त गाह्रो पर्यो।
कुन आयो अब के हो अब गर्लफ्रेन्डले होइन कट्या छैन, यस्तो रमाइलो कुरा भइरहेको छ के छ र छैन।
ए मैले के भन्दै थिएँ भने नि होइन, मैले यस्तो खालको यो यस्तो राम्रो हरियो परियो ठाउँ अनि अगाडि पनि मजाको चाहिँ फिल्ममा मात्र देखेको थिएँ होइन, शाहरुख खान अनि त्यसपछि काजोल होइन, त्यो हिरोनीहरू चाहिँ यस्तो राम्रो राम्रो ठाउँमा गएर गीत सित गाएर होइन नाच्याहरू देखाएको थिएँ होइन।
हजुर,
आज आफ्नै जिन्दगी आउँदा त हिरोनी हिरोनी जस्तो लाउनु लाग्छ म।
अब तपाईँलाई दिक्क लाग्ला नि त सधैँ होइन, सोधेको छ सोधेको छ सोधेको छ सोधेको छ, आफूलाई पनि के सोधिने मान्छे होस् न भनेको छ लाग्ला नि त मनमा नि कता कता। अब तपाईँलाई जिन्दगीमा एक दिनको लागि तपाईँ जे भन्छ जस्तै गरिदिन्छु म भनेर चाहिँ भगवान् प्रकट भएर भन्यो भने तपाईँ के हुन मन पराउनुहुन्छ?
एक दिनको लागि ओबामा अङ्कलको बुढी हुन पाए हुन्थ्यो भन्ने लाग्छ भने मलाई त।
किन तपाईँलाई किन बुढी नै भन्नुभयो?
म त्यो डिसी गएको होइन, वासिङटन डिसी, त्यो व्हाइट हाउस सेतै रहेछ गर्ने होइन, त्यहाँ गएँ अन्त बाहिरबाट मात्रै हेर्न, त्यो भित्र गएर यसो ओबामा अङ्कल होइन, ओबामा अङ्कललाई भेट्न पाए हुन्थ्यो, संसारको चाहिँ ठुलो मान्छे होइन भनेर त्यत्रो त्यो मान्छेलाई कति धेरै त्यो बाहिर बसेर पुलिसलाई भने मानेन भने टेर्दै टेरेन भने त्यसले त मलाई होइन, चिनेन पनि म नेपालको सुपरस्टार जस्तै जस्तै हो भनेर भन्दा नि पत्याएन।
सेतै घर, सेतै घर हो, चिनेन पनि
अनि यसो ओबामा अङ्कलसँग बिहा गर्न पाए भए एक दिनको लागि भयो नि, त्यसपछि मैले त्यसलाई जानेको थिएँ, त्यसलाई म काला पानी पठाइदिन्थेँ भने।
जान्नु भएको थियो हो। त्यो तपाईँलाई त्यो इच्छा लागेको छ। अनि त्यसो अमेरिकामा तपाईँलाई यत्रो समय घुम्नुभयो, तपाईँलाई सबभन्दा मन परेको चिज के ल भन्नुहोस् म बाहेक?
कति जान्या भाइ।
अनि त्यो त छँदैछ नि मन होइन।
सबभन्दा मन परेको कुरो चाहिँ त्यो के भन्छ golden gate, San Francisco.
Golden Gate San Francisco
बडो यस्तो गर्मी गर्मी भइरहेको बेला त्यो ठाउँमा जाँदाखेरि चाहिँ बडो शीतल भएको थियो, बडो रमाइलो भएको थियो, संसारको गजबै पुल रहेछ त्यो अघि, त्यो मन पर्यो।
त्यो मन पर्यो।
अर्को ठाउँ नि मन पर्यो, लस भेगस
कुन चाहिँ? हेर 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 भयो, लस भेगस पनि सबै देखियो।
पुग्यो भने ओहो सब देखियो भने।
त्यही हो, अघिदेखि किन यस्तो यस्तो कुरा यस्तो यस्तो कुरा अनि किन अर्को अर्कै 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 कुरा सुन्छु पवन कोलीको मुखबाट भनेर लस भेगस गएर रहेछ। जुवा पनि खेल्नुभयो क्या?
ग्रिन खेलेन, पैसा नहुनु नओर्ने
अरू त सोध्नु मिलेन, मैले सोध्दिनँ, अरू त केही पनि सोध्नु मिल्दैन मैले होइन।
त्यस्तो के गरेको छैन भाइ, कस्तो जे पाए त्यही।
तै पनि
म त हेर्नु गएको मान्छे वाल्ल टल्ल परे, मैले तिनलाई हेर्ने तिनले मलाई हेर्ने, तिनीहरू लुगै नलाउने म चाहिँ पुरै लुगा लाउने, एकअर्कालाई हेरे हेरे कस्तो गर्छ
त्यसपछि अमेरिकामा भएका नेपालीहरू ठाउँ ठाउँमा थुप्रो नेपाली भेट्नुभयो, 500-700 भन्दा बढी भेट्नुभयो कति?
छन्। कतिले यति राम्रा काम गराएर छन्, टन्न पैसा कमाएर छन्, कतिले टन्न दिमाग कमाएर छन्, पढे लेखा सर्टिफिकेटहरू बटुल्याएर छन् होइन, कोही चाहिँ गर्दै गर्दै गरे नि रहेछन्, कोही चाहिँ साह्रै खत्तमै पनि भएर छन् होइन,
तपाईँलाई यही विषयमा भनौँ, नेपालीहरूले धेरै गरेका छन् यहाँ, तर ती सबै नेपालीलाई सोध्नुहोस्, तपाईँ सबैलाई सोध्नु क्या तपाईँले, सबै जान खोज्दैन खोज्दैनन्, किन जान्दैनन् ल मलाई बताउनुहोस् ल भन्नु।
नेपाल जान खोज्छन्। हो खोज्छन्, म भनिदिन्छु।
अब यसो हाम्रो सपोर्ट गरौँ न तपाईँले एकछिनलाई है त, एकछिनलाई विदेश भएका नेपालीको तपाईँ पवन गरी हाम्रो प्रतिनिधि ल आजलाई एकछिन है त।
हो म ल मैले देखाएको कुरो भन्छ है, हुन त यो के हो के हो के हो भन्ने जस्तो लाउन सक्छ मान्छेलाई होइन, अन्यथा नलिउँ। तर मैले यसो देखा सबैजना चाहिँ कतिले राम्रो गरे मान्छे, नराम्रो गरे मान्छे, धेरैजना चाहिँ नेपाल जान पाए हुन्थ्यो, यहीँको पैसा लगेर त्यहीँ गएर ठुल्ठुला चाहिँ उद्योग धन्दा खोल्न पाए हुन्थ्यो, पढे लेखाले चाहिँ मैले गएर क्याम्पस खोल्न पाए हुन्थ्यो भन्ने छ।
पाए हुन्थ्यो हुन्थ्यो।
तर प्रब्लम कहाँ छ भन्दाखेरि अनि तिनले मलाई सोध्छन्, बिहान गएपछि बेलुका घर पुगिन्छ कि पुगिन्न, ठेकान छैन।
के हो
मलाई चाहिने चाहिँ उद्योगलाई पुग्ने बत्ती तिम्रो देशमा छैन, हैन।
त्यो पनि भयो,
मलाई चाहिने चाहिँ सुरक्षा व्यवस्था, हैन। मसँग भएको धन, मसँग भएको गाडी, मसँग भएको घर चाहिँ बुद्धि चाहिँ सुरक्षित नै छैन।
बुद्धि छैन।
मान्छे मार्देलान्, ठोक्देलान्, लुट्देलान्, अपहरण गर्ला भन्ने चिन्ता छ। त्यो भन्दा त बरु म यसो देशलाई छातीमा राखेर यहीँ बस्छु भन्ने र गफ तिनीहरू नि भेटे।
अब तिनको बारेमा के भन्नु, तिनले भनेका कुराहरू सबै गलत हुन् त। एउटाले भए पो गलत, दुईटाले भए गलत, उसले भए गलत, मैले भने भए गलत, हाम्रो क्यामेराम्यान राजेन्द्र समनजीले भने भए पनि गलत, अर्कोले भने पनि गलत, सबका सबले यही भनेपछि गलत को त ल भन्नुहोस्,
सही कुरो गलत हाम्रो भाग्य, दुर्भाग्य नेपालका।
होइन त? हेर्नुहोस्, जसले जे कमाउँछ त्यो राष्ट्रमा लगाउँछु भनेर कमाएको हो। कसैले बुद्धि कमाउँछ, कसैले शिक्षा कमाउँछ, कसैले धन कमाउँछ। जसले जे कमाए पनि त्यही लगाउला, ए बाबा लगाउन लगाउँ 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 भनेर ट्याक्स तिरेर जान्छन् मान्छे, ट्याक्स तिरेर पनि घुस खुवाएर तिर्ने त्यस्तो पनि हुन्छ र।
ल भइगयो, तपाईँले मलाई नेपालको कुरा गर्दैन अहिले भर्खरै मन खिन्न खिन्न पार्न लाउनुभएछ।
उहाँ हामीलाई कम किन्न हुन्छ, छोड्छु म तपाईँलाई। अहिले हाम्रो तर्फबाट प्रतिनिधि भइदिनु पर्यो नि तपाईँको यति धेरै लोकप्रिय कार्यक्रममा। यसै ल ठिक छ, रमाइलो गरेर यो कुरा
ल म भन्छु, जाने बित्तिकै गएर म मन्त्रीज्यूहरूलाई गएर भेट्छु। हेर्नुहोस् बा, तपाईँहरू त
मन्त्रीजी तपाईँले नेपाललाई कहिले चिन्ने भयो, तपाईँको दादा अर्कै मन्त्री भइसक्नुहुन्छ, तपाईँले चिने नि हुन्न।
प्रधानमन्त्री अब को हुने हो खै कुनै, तर जे होस् मेरो सोर्स फुर्सद चल्छ होइन।
चल्छ
पुराना मान्छेहरू नेताजीहरूलाई भनेपछि मन्त्रीलाई भेट्न नै पाइन्छ।
काम नभन्ने भयो। मन्त्रीलाई नभने भए अरूलाई भने भए अरूले बरु सिरियसली सुन्थ्यो होला। मन्त्रीलाई भने भनेपछि त ओहो यो होला जस्तो लागेन मलाई।
होला जस्तो लाग्यो नि तपाईँलाई। ल ठिकै छ, म गरेर देखाउँछु, बोल्नु भन्दा नि होइन, कुरो गर्छु म।
हो
ल ठिक छ, अब के हार्ने, अब भोक लान लाग्छ हेर्नु।
अब केही खान पनि पर्यो।
कुरोले अगाइन्न के रे, कुरोले अगाइन्न, कुरोले।
अघि नै भने त नि, अब जबाते नसोध्नुहोस् भने, अघि जबाते नसोध्नुहोस्, म खानासाना खुवाउला भनेको मान्नु भएन, सोध्दै पनि भयो। अब अतिथि मान्छे यसो गरौँ, केही खुवाउँछु म तपाईँलाई।
ल
सी फुड होइन थाहा छ? सी फुड गङ्गटो खानुहुन्छ? गङ्गटो यहाँ त गङ्गटो भनेपछि अरे गङ्गटो भनेपछि यहाँ त मान्छेको लाइन तपाईँलाई देखाइदिन्छु नि मैले।
खान्न नै मर्यो के गर्छ। ल ठिक छ, लाइन गङ्गटो बाहेक अरू केही
गङ्गटो खानेको आज गङ्गटो खाउँ। गङ्गटो बाहेक सर्प खानुहुन्छ?
कस्तो कुरा छन् भाइ, खुवाउनु मन छैन भने खुवाउनु नभन्ने भइगयो त, नखाने।
होइन साँच्चै भने होइन, गणेला पनि छ। तर यसो भ्यागुताको त्यो लेग हुन्छ क्या, लेग होइन, दाल भातै खाने हो त?
ल भयो भने म गएँ, अब दाल भातै खाने।
त्यसो भए जाउँ।
ल जाउँ।